हेलो साथीहरू, good afternoon, welcome to my video. So आज मात्रै मैले चाहिँ मेरो एकदम स्पेसल कस्टमर, रेगुलर कस्टमर देखाउन आँटेको। कस्टमर कम्ती, मेरो नानाहरू ज्यादा हो। अन्त यहाँ नानाहरू चाहिँ यहाँ हुनुहुन्छ।
अब गफ गरौँ न, यत्रो बोलिरहेको थियो, किन साइलेन्ट भएको भ्लगमा आउँदा भनेर।
यहाँ रिया नाना हुनुहुन्छ, ब्रेड अमलेट खानुहुँदैछ हो। यहाँ हुनुहुन्छ हाम्रो सन्सिला नाना।
मेरो चाहिँ अल Time favourite samosa.
Special.
Samosa with green chutney.
कस्तो भएछ?
अब्बी, तिम्रो त हातको के भन्नु बहिनी, भन्नु तिम्रो लाजवाब, लाजवाब भन्नु दामी होइन? ओइ आइज न यहाँ भ्लगमा।
यहाँ हाम्रो बहिनीले चाहिँ हामीलाई जे भन्यो त्यही बनाइदिनुहुन्छ हो। अब हिजो चाहिँ मैले राइस खाएको थिएँ, आज चाहिँ यो ब्रेड र अमलेट हो। जे भने त्यही बनाइदिनुहुन्छ उहाँ बहिनीले चाहिँ, र हामी सधैँ यहाँ होपमै आउँछौँ।
होपमै आउनुहुन्छ है।
सुत्नु पनि दिन्छ कोही कोही बेला। यो चाहिँ हाम्रो घर जत्तिकै भएको छ अहिले चाहिँ।
घर जत्तिकै हो यहाँ चाहिँ हाम्रो।
दोकान कम्ती घर ज्यादा।
यस।
अम्बो खुवाइ चाहिँ। यहाँ मन्दिप दादा हुनुहुन्थ्यो, मन्दिप दादा चाहिँ अलिक हराउनु भयो।
यहाँ बहिनीकोमा चाहिँ यति त बहिनीले चाहिँ मेहनत गर्नुहुन्छ हो।
अरू कमायो कम चाहिँ।
र बहिनीले चाहिँ यहाँ उहाँले हेर्नुहोस् त परे, यहाँ चिकनको अचार, यी भैँसीको अचारहरू पनि बनाउनुहुन्छ हो। हामी कति लान्छौँ यहाँबाट। फेरि आज न्यू बनाउनु भएछ, न्यू स्टक।
डिमान्ड थियो नि त अस्तिदेखिको अचार चाहिँ।
को कोले लानुहुन्छ भैँसीको अचार र चिकनको अचार यहाँ बहिनीकोबाट लाँदा हुन्छ। चिकनको अचार चाहिँ जस्ट ओन्ली 100 रुपिस, यो चाहिँ 150 भैँसीको चाहिँ।
किन भैँसीको 150 भनिदिनु न।
किनभने भैँसीको चाहिँ एकदमै महँगो छ। यो भैँसीको सुकुटिकबाट बनाएको यो अचार चाहिँ बहिनीले हो। यो चाहिँ 2000 रुपियाँ किलो गर्छ, त्यसै कारण यो चाहिँ अलिकति महँगो छ। एकदम टेस्टी हुन्छ बहिनीकोमा चाहिँ।
Thank you, thank you.
लु अब उसले सबै भन्दै, मेरो केही भन्नु छैन। उसले जे भने त्यो 100% राइट हो, मेरोबाट त्यही हो।
मन्दिप दादा लु भन्नु।
के भन्नु?
मटकामा चिया पाउँछ भन् तिमीले।
मटकाको चाहिँ
भनिदियो भने भयो तिमीलाई अन्त।
एकखेप भन् न।
लु दामी है चिया मटकामा।
यहाँ बहिनीकोमा चाहिँ, हाम्रो बहिनीकोमा चाहिँ मटका चिया पनि पाउँछ, यति मिठो हुन्छ मटका चिया चाहिँ।
यसले चाहिँ मटका चिया चाहिँ बिहान 10 बजीदेखि लिएर 4 बजीसम्म चाहिँ कति खान्छस्, कति कप खान्छस्? 8 कप है, 8 कप खान्छ। लन्च ब्रेकमा आएर दुध दुध खान्छ, मिठो हुन्छ बहिनीकोमा।
के होला, आज कस्टमरहरूको फिडब्याक सुन्नुभयो होला होइन?
भयो।
Thank you so much, यसरी आइदिनुहुन्छ, मजा लाग्छ।
हवस्।
एक दिन आएन भने पनि कहाँ गएछ भन्ने फिल हुन्छ। जो पाइ त्यसको लागि चाहिँ हुँदैन।
जसलाई नठुस्लिनु भनेर।